क्युआर कोड सहितको श्रम स्टिकर देखाएन, भिपिएन लगाएर पनि देखाएन भनेर धेरै कमेन्टहरू आइरहेका छन्। यदि हजुरले श्रम स्टिकर डाउनलोड गर्न खोज्दै हुनुहुन्छ विभिन्न प्रयोजनको लागि र त्यसमा क्युआर कोड देखाएन भने यो स्टेपलाई अगाडि फलो गर्नुहोस्, सजिलै देखाउँछ, कुनै भिपिएन युज गर्नु पनि पर्दैन। मैले श्रमको स्टिकर डाउनलोड गर्नको लागि यदि गुगल क्रोम युज गरेँ वा अन्य कुनै ब्राउजर युज गरेँ, सफारी भयो वा इन्टरनेट ब्राउजर भनेर मोबाइलमा डिफल्ट जुन आउँछ एन्ड्रोइड मोबाइलमा, त्यसमा क्युआर कोड देखाउँदैन। जस्तै मैले यो दोफेको fems.dofe.government.np जहाँबाट श्रम गरिन्छ वा स्टिकर डाउनलोड गरिन्छ त्यसमा गएर लगइन गरेपछि मैले गरेर देखाउँछु। र पासवर्ड मिलेन। र तपाईँलाई टिप्स, यदि तपाईँको यो दोफेको साइट खुलेको छैन भने एक मात्र राखेर खोल्नु होला, एजेन्टले बनाइदिएको हो, पासवर्ड थाहा छैन भने प्रायः खुल्छ, वा 1 2 3 4 हान्नु होला, प्रायः खुल्छ, सबैको नखुल्न सक्छ। र अब यहाँ हजुरले हेर्न सक्नुहुन्छ प्रिन्ट ई स्टिकरको अप्सनमा प्रोफाइल खुलिसकेपछि यहाँनिर मैले क्लिक गरेँ र यहाँ श्रमको स्टिकर देखायो, तर यसमा क्युआर कोड देखाएको छैन। अब क्युआर कोड हेर्नको लागि मैले यहाँनिर फायरफक्स ब्राउजरलाई इन्स्टल गरेको छु। हजुरले युसी ब्राउजर पनि ट्राई गर्न सक्नुहुन्छ। युसी ब्राउजर डाउनलोड गर्नुभएको छैन भने नगर्नु होला, एड बढी आउँछ, फायरफक्स ठिक छ। यहाँनिर गएर हजुरले fems.dofe भनेर त्यही साइट हजुरले सर्च गर्नुहोला र साइट खुलिसकेपछि यहाँनिर लगइन गर्नुहोला। लगइन गरिसकेपछि हजुरले नेक्स्टमा, सरी, लगइन गर्नलाई पासपोर्ट नम्बर राख्नु पर्यो, पासवर्ड राख्नु पर्यो। राखेर साइन इन गरिसकेपछि प्रोफाइल खुलिसकेपछि प्रिन्ट स्टिकरकै अप्सनमा क्लिक गर्नुहोला। टाँ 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 हजुरको यहाँनिर क्युआर कोड सहितको श्रमको स्टिकर देखायो। सिम्पली हजुरले भिपिएन युज गर्नु पनि परेन, केही पनि युज गर्नु परेन। यसरी हजुरले क्युआर कोड सहितको श्रमको स्टिकर डाउनलोड गर्न सक्नुहुन्छ। पुनः श्रम स्वीकृति सम्बन्धी कुनै जिज्ञासा गुनासो छ वा विदेशमा बस्दै हुनुहुन्छ, पासपोर्ट सम्बन्धी वा हजुरको ब्याङ्किङ सम्बन्धी कुनै समस्या छ, कुनै प्रश्नहरू छ भने कमेन्ट गर्नुहोला। मैले यथाशीघ्र हजुरलाई रिप्लाई गर्ने प्रयास गर्नेछु। यदि यो हजुरलाई भिडियो युजफुल लाग्यो, डेफिनेटली लाग्यो होला, लागेको छ भने हजुरले कमेन्ट पनि गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। यस्तै अपडेटहरूको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको भिडियोमा यति नै।